डेन्जर एक्सिडेन्ट भए पुरै। पुलिसहरूको रियाक्सन चाहिँ कडा छ। Let's go, let's go. निकालेको थिएँ, यस्तो ब्रेड सकेको छ यहाँ चाहिँ पुरै यस्तरी। दाइलाई भेटिसकेको छु मैले चाहिँ, कतिले चिन्नुहुन्छ टिकटकमा। अनि
राइट गाइज, चल राइट। अनि म चाहिँ यता बबईको झर्नाको पाल्लो साइडतिर आएको थिएँ, बबई पुलको यतापट्टि साइड। अनि यता चाहिँ बाटो नबनेर सब सामान चाहिँ बोकेर लिएर अर्को गाडीमा लग्नु रहेछ। तुलसीपुरबाट गाडी चाहिँ पाल्लो साइड मात्रै आउनु रहेछ कि।
यो गाइस यहाँदेखि जाम अब, लभली छ ठाउँ चाहिँ। त्यही हो, यस्तो दामी छ। यो चाहिँ आफ्नोको चाहिँ बबई नदी हो। अनि त्यही हो, यो बबई नदी चाहिँ उल्टो साइडतिर बगिरह्यो है, उत्तर साइडतिर माथितिर। त्यही हो गाइस, जाम यहाँदेखि यसो सिधी झारिदिन्छु मैले। यहाँ बाटो थाहा पाएँ कि अहिले मैले चाहिँ। त्यही हो, let's go. यहाँदेखि बाटो छ यार लभलीवाला। Let's go guys. बाटो यहाँबाट रहेछ, मैले चाहिँ साइकल चलाउनेवाला बाटो थाहा पाइनँ कि, त्यही भएर। अनि यहाँ चाहिँ पुल बन्न नसकेर एउटा कस्तोवाला रहेछ भनेपछि उतादेखि आउनु रहेछ मान्छे, अनि सामान बोकेर फेरि यहाँ ल्याउने, यहाँदेखि फेरि गाडी छुट्टै गाडी लाग्ने रहेछ। ऊ पारी अड्डे हा जाम गाइस यहाँदेखि। Right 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 right. त्यही हो गाइस, त्यही हो। म चाहिँ अघि यहाँदेखि झरेको थिएँ, अब चाहिँ यहाँदेखि छ बाटो। लभलीवाला भ्यू देखाइदिन्छु मैले अब। त्यो गाइस लास्ट भ्यू यस्तै छ यहाँको। अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यो उताको भ्यू यस्तो छ। त्यो यहाँदेखि जाऊँ। त्यो गाइस जाऊँ अब सिधै घर यहाँदेखि। बाटो चाहिँ दामी छ, जे होस् यताबाट रहेछ कि राम्रो बाटो। म चाहिँ फेरि अर्को बाटो आइदिएँ। Let's go. जाऊँ गाइस।
त्यो गाइस बबई नदीमा पुल बनाउन नसकेर चाहिँ सब सामान चाहिँ बोकेरै लग्नु रहेछ पाल्नु साइड।
झर्नामा जाने खोला चाहिँ यही हो, त्यही हो, दामी छ जे होस्। बाटो चाहिँ यो झर्नामा जाने बाटो चाहिँ। अनि अब चाहिँ जाने यता हो। त्यो गाई झोलाबाट चाहिँ त्यो चार्जर लाउने निकालेको थिएँ, यस्तो ब्रेड सकेको छ यहाँ चाहिँ पुरै यस्तरी भेजा भएको। अब लाग्ने कि नै चार्जर। त्यो गाइस निकालौँ। त्यो गाइस धन्न चार्जर लाग्यो, यस्तो भइसक्यो पुरै यहाँ ब्रेटिसकेको थियो यतामा पुरै यहाँ। त्यही हो। त्यो गाइस म चाहिँ अब पुरानो छरादेखि जान लागिसकेको छु। अनि गेट चाहिँ यही हो। अब यतातिर बाटो चाहिँ यस्तो दामी छ यतातिर। अनि साइकल यहाँ छ। त्यो गाइस अगाडि ट्याक्सी गएको छ यतातिर। अनि त्यो ट्याक्सी पनि त्यहाँ वहाँ पुलसम्म जान्छ। अनि त्यहाँदेखि फेरि अब अर्को ट्याक्सी चाहिँ पारि अरिया होला। अनि त्यहाँदेखि छुट्टै मान्छे सार्छ फेरि यहाँदेखि गयो मान्छेलाई। अनि राइट गाइस, राइट, म चाहिँ हल्का माथि आइसकेको छु यो बबरपुर भन्ने ठाउँमा। त्यस्तो नाम के हो मलाई ठ्याक्कै थाहा पाइनँ। अनि अब यहाँदेखि सुर्खेत रोड चाहिँ कम्तीमा 1-2 किलोमिटर अगाडि होला। अनि त्यही हो, यहाँदेखि जाम, त्यसपछि मेन बाटो भेटिन्छ।
पिचै पिच जानुपर्छ त्यहाँदेखि घर। त्यही हो गाइज, गाउँ चाहिँ लभली छ, एक नासको घर छ नि यहाँदेखि सर यो घर यस्तै छ, फेरि यहाँ पनि त्यस्तै घर छ, फेरि त्यहाँ पनि त्यस्तै घर छ। अनि लगातार भुइँमाथिसम्म छन् त्यस्तो वाला घर चाहिँ। अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हो गाइज, म चाहिँ अघि न गया पुलमा आइसकेको छु, पारिबाट गएको थिएँ म चाहिँ। बाटो चाहिँ यहाँबाट छ, पुल बन्दै रहेछ यहाँदेखि। त्यही हो जाम। अब सुर्खेत जाने बाटो चाहिँ भेटिसक्यो, यहाँदेखि उता गए सुर्खेत जाने बाटो, यता चाहिँ पुरन्धरा छहरा जाने बाटो भयो। त्यही हो गाइज जाम। यता पिच छैन क्या, यतादेखि बल्ल पिच स्टार्ट भयो यहाँदेखि। यता चाहिँ अफरोड छ पुरै, यहाँदेखि बल्ल पिच छ। त्यही हो गाइज, यताको भ्यू यस्तै छ। अब चाहिँ फुल अन रोड यहाँदेखि जाम। बाहिर चाहिँ घट्ट रहेछ हेर्न चाहिँ। त्यही हो गाइज, अघि चाहिँ म यहाँदेखि सर्ट उता गएको थिएँ, अहिले देखाउलो ती गएर भेटौँ सिधै। म चाहिँ यहाँदेखि तलतिर गएको थिएँ, यतादेखि सर्ट। त्यही हो guys. Right guys, all right, म चाहिँ हापुरे आइसकेको छु। हापुरे चाहिँ यही हो। अनि टक्क हेर्न चाहिँ पार्क छ एउटा सानो सानो, जे होस् जङ्गलवाला पार्क। त्यो जाम अगाडि यहाँदेखि हापुर बजार चाहिँ आइपुगेँ नि, तर हापुरे ठाउँ चाहिँ आइसकेको छु है म। ल कहाँ पर्छौ?
हामी माथि लुम्बिनी आइडियलमा।
युट्युबमा गएर हेरे है, रक राइडर 8848 हाने।
के रे?
Rock rider 8848,
Rock rider 184।
8848, 888 EIGH 8 हुइले हानिदिन्छ है।
114। फेरि स्टोरी हानिदिनु न त।
त्यो भाइहरूलाई हुइले हानिदिउँ। त्यही हो गाइज, म चाहिँ अब हापुरेदेखि जान लागिसकेको छु घर। हापुर बजारको भ्यू यस्तै छ, यहाँदेखि जानुपर्ने हुन्छ सिधा। लभली भ्यू। त्यही हो गाइज, अब चाहिँ सिधा जाम, रफ्तारमा जाम। त्यही हो, ठिक ठिकै बजार छ यहाँ चाहिँ। त्यो होस्, तुलसी बजार त छैन, तुलसी बजार त त्यति ठुलो छैन, तर ठिक छ, दामी छ। अब चाहिँ यहाँदेखि हो जाने यतातिर। Let's go. कारमा जाम यहाँदेखि। त्यो यहाँदेखि तुलसीपुर कति किलोमिटर छ लेख्या होला, 22 किलोमिटर यहाँदेखि। Let's go. त्यो अब चाहिँ यहाँदेखि 21 kilometre Tulsipur. Lovely lovely guys, lovely. त्यही हो गाइज, अब चाहिँ मिठोवाला टर्निङ आइसकेको छ पारी। अनि त्यही हो, जाम अगाडि उत्तर खिलोतपुर जाने बाटो चाहिँ माथितिर, अनि तुलसीपुर जाने चाहिँ तलतिर। Let's go, let's go. त्यही हो गाइज, जाम अगाडि यहाँदेखि। Let's go. पुलिसहरूको रियाक्सन चाहिँ कडा छ। त्यही हो गाइज, अगाडि जाम। Let's go. त्यही हो गाइज, यहाँदेखि जाम। Let's go. अब चाहिँ जङ्गल छिर्सकेको छु, अघि नको जङ्गल। त्यही हो गाइज, लभलीवाला बाटो छ यहाँ। त्यही हो गाइज, अगाडि चाहिँ पुरै बाँदर छन् बसेका छन् बाटोमै। त्यो गाइज, पुरै बाटैभरि बाँदर छन्। त्यही हो, पुरै बाँदर। Let's go.
भाइहरू चाहिँ राइडर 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 भन्थे, त्यही भएर भाइहरूको लागि विली हो चाहिँ। Let's go guys. Babai गाउँपालिका चाहिँ सकिसक्यो, अब फेरि दङ्गेशरण गाउँपालिका सुरु भइसक्यो। यहाँदेखि चाहिँ यस्तो मिठोवाला हावा लाग्यो। त्यही हो गाइस, म चाहिँ बिहानको पार्क हुने आइपुग्न लाग्छु। त्यही हो गाइस, म चाहिँ पार्क हुने आइसकेँ बिहानको पार्कमा। अब फेरि डाउन हिल छ, हल्का मिठोवाला रोड छ। मिठोवाला गएको थियो, पछाडि बाइक आएर चाहिँ फेरि ख्यालै नगरे मैले। रङ्गैचा के भन्ने ठाउँ चाहिँ आइसकेको छु म। गर्मी त गाइस भन्नै पर्दैन, यस्तो गर्मी छ। वहीँ पर देखिन्छ बाटो चाहिँ, यहाँदेखि पर गाडी गइसक्यो त्यही देखिन्छ। यो गाइस म चाहिँ हल्का अघि आइसकेको छु। अनि यताको भ्यू यस्तै छ, गर्मी दह्रो भएछ। यो गाइस यो बिहानको घर चाहिँ केही खत्रै घर हो है। यो राजाको को राजाको चाहिँ फोटो छ कि यहाँ चाहिँ यो घरमा। अनि कसले मलाई भनेको थियो, त्यही भएर पनि मलाई भन्न मन लागेको हो। त्यही हो गाइस, यही घरमा हो राजा रानीको फोटो छ यहाँ चाहिँ। बाहिर आउँछु म ठिक। यहाँदेखि उता गएपछि चाहिँ सङ्ग्रहालय जान्छ यो बाटो चाहिँ। चखौरादेखि हल्का अघि आइसकेको छु। अनि त्यही हो, त्यो चाहिँ धेरै छैन है यहाँदेखि तुलसीपुर चाहिँ। अनि यहाँदेखि चाहिँ सिधा छ बाटो यहाँदेखि तल। भम्के पुल आइसकेँ म चाहिँ। पुरनधारा, पुरनधारा झरना।
उनीहरू मैले तिमी त हापुरी हापुरी थिएन नि, हिँडिरहेको थिएँ।
हाँ, हापुरदेखि भयो कि
हापुरी, हामी हापुरीबाट आयो बाटो नपाएको थियौँ।
हापुरबाट आउनु भयो? अँ, त्यो दाइलाई भेटिसकेको छु मैले चाहिँ, कतिले चिन्नुहुन्छ टिकटकमा।
ठिक छ होइन?
अनि त्यही हो, यता आइपुगेको छु म चाहिँ, भम्के खोला हेरेछ। त्यो हाँ,
हापुर हापुर कहाँदेखि आयो तिमी?
यहीँदेखि गयो यहाँ।
तिमी हापुरी गाउँ कि पुरनधारा?
पुरनधारा छ र।
पुरनधारा नि।
अँ,
ठिक छ, बाइक के चलिरहेको साइकल?
चल्दै।
ए तिम्रो यस्तो मारिएले पनि हेलमेट लगायो त तिमी हो भने मलाई थाहा भएन क्या। ठिक छ नि, हामी जान्ला बाइक बेच्यो भन त।
अँ अँ, के अरे बाइक बिग्रियो
बाइक बेच्न गएको थियो क्या, अब अर्को किन्ने एनएसलाई पऱ्यो त म अरूमा।
अर्को एनएस। त्यही हो, दाइ चाहिँ जानुहुन्छ, अब म पनि जान्छु।
ल बाई बाई, ल बाई बाई।
खासै गियर थाहा नभएर चलाउन सकिनँ मैले चाहिँ बाइक। त्यही हो, साइकल यहीँ छ, अब यहाँदेखि जानुपर्ने हुन्छ। त्यही हो गाइस, जाम यहाँदेखि। ल ल ल, bye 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 bye. त्यो गाइस, यो एनएस चाहिँ वान पिसवाला खतरा छ यहाँ यो एनएस चाहिँ। अनि त्यही हो, दिन त दिन भ्यायो, तर मैले खासै बाइक चलाउन जान्दैन कि। अनि त्यही हो, त्यही भएर हो। त्यही हो गाइस, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। त्यो गाइस, जाम अगाडि यहाँदेखि।
त्यहाँ दाइसँग चाहिँ अनएक्सपेक्टेड मिटअप भयो, त्यही हो। अनि त्यहाँको बाइक चाहिँ बिग्सकेको रहेछ, अब के पास गर्ने के गर्ने चाहिँ काठमाडौँ जाने हो अरे। त्यही हो गाइज, जो वान पिसवाला एनएस चाहिँ त्यहाँको चाहिँ। अनि यहाँ थियो अझै फेरि एनएस ल्याउनुहुन्छ अरे। अनि त्यही हो गाइज। Let's go. त्यो गाइज यहाँ चाहिँ डेन्जर एक्सिडेन्ट भए पुरै खतरावाला। अनि यहाँदेखि म देखाउँछु कस्तो भए भनेर, तान्न सक्छु कि नै है। अघि नै भिडियो भ्याएर आइन्छ, म त भ्या होला भनेको थिएँ। त्यो गाइज डेन्जरवाला एक्सिडेन्ट। पुरै पल्ट्यायो गाइज। आयो आयो आयो। डेन्जर। त्यो गाइज डेन्जर एक्सिडेन्ट भयो तर आइगयो। त्यो गाइज यहाँदेखि जाम। अब यही हो ट्र्याक्टर पल्ट्यायो, ट्र्याक्टर चाहिँ पर्लङ्गै पल्ट्याएको थियो पुरै ट्राली। त्यही हो गाइज, अब तुलसीपुर बजार चाहिँ म छिरिसकेको छु। त्यही हो गाइज, आजको भिडियो के कस्तो लाग्यो? I hope राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ यहीँ गरौँ, भेटौँला अर्को दामी भिडियोमा। Bye guys, see you soon.